होइन, लाइन भन्दा खाली चाहिँ
होइन,
पालो पालो गरौँ न।
दुई लाइन
धन्यवाद भाइ। आजको हाम्रो यो श्रमदान चाहिँ 39 हप्ताको श्रमदान श्रम संस्कृति पार्टी कानेपोखरी र सचेत नागरिक समूहको आयोजनामा यहाँ एउटा खुल्ला व्यायामशाला बनाउने भनेर चाहिँ हामीले निर्णय गरेर अगाडि बढिरहेका छौँ। हामीले यो ठाउँमा चाहिँ अब एउटा खुल्ला व्यायामशाला बनाउने भनेर भनिरहँदाखेरि सहयोगीदाताहरू पनि आइराख्नु भएको छ, पैसा दिइराख्नु भएको छ। आज पनि हाम्रो जहदा निवासी स्वर्गीय दशू राईको नाममा शान्ति राई लिम्बु भाउजूले चाहिँ उहाँको नाममा चाहिँ हामीलाई 15,000 पैसा पठाउनु भएको छ। यो अहिले पैसा यहाँ हस्तान्तरण हुँदैछ। त्यसले गर्दाखेरि यहाँ खुल्ला व्यायामशाला बनाउनु भनेको एउटा यो कानेपोखरी गाउँपालिका क्षेत्रमै कहीँ पनि छैन, होइन। यो एउटा स्वास्थ्यसँग सम्बन्धित कुरा पनि हो। त्यसले गर्दाखेरि बालबालिकाको जीवनसँग जोडिएको एउटा सम्बन्ध पनि हो एउटा खुल्ला व्यायामशाला। त्यसले गर्दाखेरि यो ठाउँमा हामीले खुल्ला व्यायामशालाको अवधारणा लिएर हामी अगाडि बढिरहेका छौँ। यस क्षेत्रमा चाहिँ अब सहयोगीदाताहरू यदि अरू पनि चाहनुहुन्छ भनेदेखि उहाँहरूको नाम चाहिँ हामीले शिलालेखमा पनि राख्ने भनेर निर्णय गरिरहेका छौँ। जो जतिले सहयोग गर्नुहुन्छ उहाँहरूको सबैको शिलालेखमा नामहरू हामीले राखिन्छ र यहाँनिर एउटा एक्सर्साइज गर्ने, अब झुन्डिने, होइन, अब त्यो खालको चाहिँ हामीले यहाँ बनाउने भनेर एउटा सोच बनाइरहेको छौँ। त्यसले गर्दाखेरि कोही यदि इच्छुक आफ्नो परिवारको नाममा कोही कसैको नाममा यदि सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई हामीले बारम्बार भनिरहेको छौँ, सहयोग गर्नु सक्नुहुनेछ। त्यसले गर्दाखेरि आज हामीले यहाँनिर एउटा सम्याउने पनि कार्यक्रम भइरहेछ। हामीलाई जुन आज सहयोग गर्नुभएछ जहदा निवासी हाम्रो वार्ड नम्बर 7 रत्न राईबाट चाहिँ हाम्रो उहाँको एउटा जेसिबीले चाहिँ सहयोग गर्नुभइरहेछ। उहाँको जेसिबीबाट चाहिँ हामी यहाँ सम्याउने कार्यक्रम गरिरहेछौँ। त्यसो गर्दाखेरि अबको दिनहरूबाट चाहिँ हामीले एउटा फलाम यहाँ कुनै पनि कङ्क्रिटको नगरिकन हामीले फलामलाई व्यवस्था गरेर भुइँमा गाडेर, होइन, यहाँनिर चाहिँ अलिकति यहाँको ठाउँलाई पनि मजाले व्यवस्थापन गर्ने हामीले सोच बनाएका छौँ। जसरी यतापट्टि एउटा यहाँ कोर्ट बनाइएको छ, ब्याडमिन्टन कोर्ट, त्यसैको आसपासमा त्यसैको क्षेत्रमा त्यसैमा जोडेर चाहिँ अब हामीले चाहिँ एउटा खुल्ला व्यायामशाला पनि बनाउने सोच बनाएर हामी अगाडि बढिरहेछौँ। भन्दै आज यो जुन हाम्रो 39औँ हप्ताको श्रमदानमा चाहिँ आउनुभएका हाम्रो श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू सम्पूर्णलाई हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्, मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
हामी सचेत नागरिक त्यसै गरी श्रम संस्कृति पार्टी कानेपोखरीबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। तपाईँले गर्नुभएको सहयोग हामी पारदर्शी तरिकाले प्रयोग गर्नेछौँ। आज हामी 39 हप्ताको श्रमदानमा हामी कानेपोखरी 5 सिरान टोलमा आज आएका छौँ। हामीले मानिसले गर्न सक्ने काम गऱ्यौँ। आज हामी जेसिबी पनि लगाउँदैछौँ। भाउजू लो, तपाईँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। लो नमस्कार भाउजूलाई धेरै धेरै। एकले थुकी सुकी, सयले थुकी नदी, सबैजनाले हुनेसम्म सहयोग गर्नुहोस्। हामी त्यो गरेको सहयोगलाई एकदम पारदर्शी ढङ्गले यो समाजमा लगाउनेछौँ। तपाईँहरूले गर्नुभएको सहयोगप्रति हाम्रो टिम कहिल्यै पनि बैमानी हुने छैन।
जो पनि हाम्रो मेरो त काकी पर्नुहुन्छ, हजुर, शान्ति लिम्बु होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
चिसाङपारी नि माइ त भाउजूको, म चिन्छु नि भाउजूलाई।
हजुर, चियाङबारी हो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई सहयोगको सुरुवात गर्नुभएको छ। यस्तै यस्तै सहयोग हामीले अरू पनि जो देश विदेशमा हुनुहुन्छ उहाँहरूबाट हामीले अपेक्षा राखेका छौँ र दुर्गाजीले भनिहाल्नु भएको छ, यसलाई हामी एकदमै पारदर्शी तरिकाले तपाईँहरूको अगाडि पेस गर्नेछौँ र सबैको चित्त बुझ्ने काम गर्नेछौँ। र चित्त नबुझेको खण्डमा हामीलाई औँला उठाएर प्रश्न गर्नु सक्नुहुन्छ।
एक एक त्यसो
यस्तै यस्तै काम हामी गर्न जाँदैछौँ। तपाईँहरूको सहयोगको फेरि पनि हामी अपेक्षा राख्दछौँ र तपाईँहरूले जहाँ पनि देश विदेशमा हुनुहुन्छ यो हाम्रो भिडियोलाई हेरेर सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हामी सचेत नागरिक समूह साथै श्रम संस्कृति पार्टी मिलेर हामीले यहाँ श्रमबाट मात्रै देश बनिन्छ भन्ने कुरो हामीले स्पष्ट बुझेको छौँ।
त्यही भएर हामी श्रमको लागि अगाडि बढिरहेछौँ। आर्थिक अवस्था तपाईँहरूले सहयोग गरिदिनु होला। हामी ग्राउन्डमा खट्ने हामी छँदैछौँ, होइन सर?
हो सर, मिलन सर हो, एकदम सही कुरा हो।
एकदम हजुर, एकदम ग्राउन्डमा हामी खुसी मनले हामी खट्छौँ। तपाईँहरूले देश विदेशबाट सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।
पोखरीमा केही चिज विकास भयो भने त्यो यो श्रम संस्कृति पार्टीकै मात्र हो त,
नमस्कार, भवेन नेमाङ, कानेपोखरी 4 रमाइलोवासी। यो आजको हाम्रो यो श्रमदान श्रम संस्कृति पार्टीको आयोजना हो, हुनुपर्छ र पनि यो हाम्रो पार्टीगत हिसाबले चाहिँ यो होइन, समग्र सबै नेपालीहरूको आयोजना मात्रै हो, काम गर्न सक्छन् र सो इच्छा सो विवेकले यहाँ कसैलाई कर काप्नु दबाबले हामीले यो कार्य योजना गरेको पनि होइन।
लु भन्नु न। यो मान्छेको चेतना नि अझै यस्तो रहेछ कि आम्मामा के। जस्तै यो राम्रो चिज बन्यो भने यो पार्टीको होइन क्या। अब भोलि म यो यहाँ श्रम गर्नु आएँ होइन, म भोट जहाँसुकै लगाउँ त्यो मेरो इच्छा र अधिकारको कुरा हो।
सो विवेक सो विचारले सबैले श्रम गरेर देशको उन्नति र आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गरेर होइन हामीले यसरी विकास गऱ्यौँ भने देशलाई केही न केही अलिकति उन्नतिको बाटोमा लान सकिन्छ भन्ने कुरा हो। म आज धेरै कुरा भन्न चाहन्न, सबैले यो ठाउँलाई चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने भावनाले एकरूपता भएर हामी अघि बढौँ, यही नै श्रेयस्कर हुन्छ जस्तो लाग्छ। हस् त, धन्यवाद।
नमस्कार, म कमल कार्की, कानेपोखरी गाउँपालिका वडा नम्बर 2। आज हामी कानेपोखरी गाउँपालिकाको 39औँ श्रमदान अन्तर्गत वडा नम्बर 1 को जरा सिरानमा खुला व्यायामशालाको लागि हामी प्रयासरत छौँ, श्रम गरिरहेका छौँ। र यो चाहिँ नि यस श्रमदान कार्यमा हामी सम्पूर्ण वडावासी, स्थानीय बुद्धिजीवी, सङ्घ संस्था, शुभेच्छुक सबैलाई चाहिँ आह्वान पनि गर्दछौँ। र यो खुला व्यायामशालाको अवधारणा हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङले राख्नुभएको छ। र यो खुला व्यायामशालाले मानिसहरूमा एउटा तन्दुरुस्ती प्रदान गर्ने, आफ्नो शारीरिक स्वास्थ्यलाई सघाउ पुग्ने र यसले चाहिँ सामाजिक एउटा वातावरण बनाउने, एकअर्कामा विचार आदान प्रदान हुने, एउटा जमघट हुने थलोको रूपमा विकास हुने भएकोले गर्दाखेरि यसले धेरै एउटा समाज सुधारकै एउटा राम्रो पक्ष, राम्रो काम हुन्छ भन्ने उद्देश्यका साथ श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले आफ्ना गाउँ टोल यत्रतत्र सम्भव भएका स्थानहरूमा खुल्ला व्यायामशाला, पार्क, चौतारीहरू निर्माण गर्न श्रमदाताहरूलाई आह्वान गर्नुभएको छ। त्यही आह्वान अनुसार हामी चाहिँ कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीले यसलाई एउटा खुल्ला उहाँको आह्वानलाई एउटा आत्मसात गर्दै त्यही अभियानमा लागेका छौँ र 39औँ श्रमदान मार्फत हामीले यसलाई प्रारम्भ गरेका छौँ। त्यतिले मात्रै यो सम्भव छैन। यो चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने शुभचिन्तक र यो कार्यप्रति आश्वस्त हुनुहुने, न कि यो मात्र हर्क साम्पाङको विचार मात्रै होइन, यो कार्यप्रति आश्वस्त हुनुहुने सबैलाई आह्वान गर्छौँ र यसलाई आकर्षक र एउटा नमुना योग्य खुला व्यायामशालाको रूपमा विकास होस् गर्न सकियोमा यो एउटा हाम्रो कानेपोखरी गाउँपालिकाको सम्पत्ति पनि हुनेछ र यसले एउटा समाजमा भएका युवाहरूलाई एउटा स्वस्थ रहन मद्दत पुर्याउनेछ, तन्दुरुस्त रहन मद्दत पुर्याउनेछ, सामाजिक कुराकानीको आदान प्रदान हुनेछ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। आशा छ यहाँहरू सबैले एक दिनको लागि, हप्ता दिनमा एक दिन, एक दिनमा पनि 4 घन्टा, त्यत्रो लामो समय छैन, धेरै सोच्नुपर्ने, धेरै व्याख्या विश्लेषण गर्नुपर्ने, धेरै तर्क वितर्क गर्नुपर्ने कुरा छैन। यो अनावश्यकहरूले, बेतुक मान्छेहरूले गर्ने तर्कबाट हामी चाहिँ भ्रममा पर्नु हुँदैन। यो हामीले बुझ्नुपर्ने के छ भने हाम्रो सबै समयलाई म्यानेज गरेर हप्ताको एक दिन, त्यो पनि 4 घन्टाको लागि सबै साथीभाइहरूसँग भेट भएर सामाजिक काम, देशका लागि काम गर्नु एउटा नागरिकको कर्तव्य पनि हो। र त्यही कुरा आह्वान गर्दै र यो सम्भव छ, सबैले यो कुरालाई आत्मसात गर्नुहुन्छ भन्ने विश्वासका साथ हालेका छौँ। म यही कुराको चाहिँ नि उ गर्दै हामी पनि सहभागी हुँदैछौँ। यत्र तपाईँ देख्न सक्नुहुन्छ। यसर्थ भोलिको दिनमा हामी यसलाई एउटा राम्रो खाले व्यायामशाला कानेपोखरी गाउँपालिकाको एउटा नमुना, एउटा सम्पत्तिको रूपमा स्थापित हुने विश्वासका साथ म यही सन्देश यहाँहरूमाझ राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री राम।
भनेर अध्यक्षलाई कुरा गरेको थिएँ। त्यो अध्यक्षसँग भनेपछि मलाई बोल्न मन पनि लाग्छ।
जय माटो, जय श्रम संस्कृति पार्टी। म चाहिँ भन्न चाहन्छु, अब यो भनेको नि अब भोलि पर्सि अब हामी पनि अब बुढेसकाल लागिसकेको छ, राम्रोको लागि यो अब यता संसार पुरस्कारमा अब राम्रो हुन्छ होइन। अब त्यसैको लागि हामीले श्रमदान गर्दैछौँ। अब त्यसैको लागि हो। अब धेरै कुरा किन गर्नु, अब यो कुरा गरेर देश बन्दैन, काम गर्नुपर्छ। त्यहाँ झार सार्नु जाने अब। ल ल ल, जय माता।
अब नमस्कार, हामी चाहिँ यो कानेपोखरी 5 को चाहिँ शिवराय मन्दिरको त्यो सेरो प्राङ्गणमा चाहिँ सरसफाइको चाहिँ अब श्रमदान चलिरहेछ। र अब यसरी हामीले यो श्रमदान चलेको यो कानेपोखरी गाउँपालिका सन्दर्भमा कुरा गर्दाखेरि धेरै हप्ता भइसकेको छ। 39औँ भइसक्यो हाम्रो यो श्रमदान अब हाम्रो जारी छ। अनि यहाँहरू पनि अब श्रम संस्कृति पार्टीमा आएर चाहिँ यसरी चाहिँ अब होइन हामीसँग सहकार्य गरेर चाहिँ अब आउनु छ भने हामी पुरै आशा राखेका छौँ। आउनुहोस्, सबै मिलेर बनाऊँ। अब तपाईँ हामी मिलेर चाहिँ अब यो अब हाम्रो ठाउँ आफ्नो ठाउँ आफै बनाऊँ र अरूको आशावादी नहुने होइन। अनि हामी चाहिँ कसो भने हामी सबै मिलेर चाहिँ अब हाम्रो यो अब समाज अनि हाम्रो चाहिँ अब यो पालिकालाई चाहिँ हराभरा बनाऊँ होइन। मठ मन्दिर लगायत विभिन्न अब सम्भावना बोकेका क्षेत्रहरू जस्तै गरेर अब सिमसारहरू भयो, एउटा पर्यटनीय अवस्था चाहिँ अब को सम्भावना बोकेका यो कानेपोखरी गाउँपालिकामा छन्। जस्तै हामीले अब भलुवा तपाईँको 7 नम्बरमा कानेपोखरी 7 को चाहिँ तपाईँको माथि भलुवा सिराना पनि हामीले श्रमदान गऱ्यौँ। अनि यसरी नै अब हामी अब सबै भनौँ न अब मठ मन्दिर लगायत सबैतिर र यसरी नै हामी गइरहेछौँ। तपाईँहरू पनि यो अभियानमा आउनु होला, जुट्नु होला होइन सबैजना। अनि यसरी नै तपाईँहरू जोडिनु होला श्रमदानमा आएर त्यति भनी
निर्माणको लागि हामी सबै श्रमदाता उपस्थित भएका छौँ। धनले होइन श्रमले यो देशको विकास गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मूल धारा रहेको पनि छ र त्यसैको फलस्वरूप यस स्थलमा हामीले योभन्दा अगाडि लगभग आज 3 पल्टको श्रमदान गरिसकेका छौँ। हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त नीति अनुसार प्रकृति, संस्कृति र प्रविधि यो तीन थोकको सही तरिकाले सदुपयोग गरेर कामलाई छिटो सजिलो, प्रकृतिलाई पनि जोगाएर, संस्कृतिलाई पनि बचाएर, प्रविधिलाई पनि चरम सहयोग गरेर श्रम गर्ने भन्ने नीतिले आज मानिसले गर्न सक्ने श्रम हामीले सरसफाइ कार्यक्रम पनि गरिसकेका छौँ।
दुर्गा सर, दुर्गा सर,
मानिसले गर्न नसक्ने काम जस्तो श्रम संस्कृति पार्टीले चाहिँ ढुङ्गै मात्रै बोक्ने, ढुङ्गै मात्रै बोक्न लगाउने यो पार्टी होइन।
यो सकेर
आज हामीले मान्छेले गर्ने काम मानिसले गरिसकेपछि एउटा प्रविधि भनेको चाहिँ हामीले आज चाहिँ यो सम्याउनको लागि यो ठाउँलाई चाहिँ व्यायामशाला बनाउन सम्याउनको लागि चाहिँ हामीले जेसिबी प्रयोग गरेका छौँ।
ल ल ल जानु जानु, उयो छ।
हाम्रो जेसिबी आजको लागि यहाँ जति घन्टासम्म जेसिबी खटेको छ त्यो सम्पूर्ण सहयोगको रूपमा चाहिँ निःशुल्क सहयोग हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 7 निवासी हाम्रो आदरणीय व्यक्तित्व रत्न राईज्यूले गर्नुभएको छ। उहाँलाई हामीले सबैले जोरदार तालीले सम्मान गरौँ। 3 घन्टा अहिले लगभग भनेको डिजेलको भाउ पनि चरम काटिएको स्थितिमा पनि उहाँले यो समाजको लागि, यो राष्ट्रको लागि गर्नुभएको योगदान 3 घन्टा बराबर कति रकम 10,500 सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि सम्मान गरौँ हामीले। हाम्रो यस व्यायामशालामा यो एकले थुकी सुकी, सयले थुकी नदी भन्ने हाम्रो पहिलेको बुढाबुढीको आह्वान अनुसार आज यो व्यायामशाला निर्माणको लागि मन चाहिँ हाम्रो यही ठाउँमा रहेर तर विदेशमा रहनु भएको हाम्रो स्वर्गीय दाई दशू राईको श्रीमती हाम्रो भाउजू शान्ति राई लिम्बु हाल उहाँ युकेमा रहनु भएको छ। उहाँले चाहिँ यस खुल्ला व्यायामशालाको लागि रु 15,000 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। उहाँलाई हामी सबैले जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी यही मिति यही समयमा चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 निवासी पूर्णबहादुर राईज्यूले यस खुल्ला व्यायामशालाको लागि रु 10,000 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। रकम हस्तान्तरण गर्नको लागि हाम्रो अजय राईज्यूलाई यस स्थान उहाँको छोरा हुनुहुन्छ, उहाँले रकम हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो आनन्द राईज्यूलाई सबैले जोरदार तालीले सम्मान गरौँ। र आजको यस कार्यक्रममा खाजा पानीको लागि हाम्रो आदरणीय व्यक्तित्व कानेपोखरी गाउँपालिका वडा नम्बर 5 निवासी खगेन्द्र 7 निवासी खगेन्द्र अधिकारीज्यूले दिँदै हुनुहुन्छ। आनन्द राईज्यूलाई सबैले तालीले सम्मान गरौँ। कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टी सह उपाध्यक्ष हाम्रो कमल कार्कीज्यूलाई आफ्नो राय राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
संस्कृति पार्टी कानेपोखरी गाउँ कमिटीका सती दुर्गाजीलाई र म यहाँ उपस्थित हुनुहुने हाम्रो सहकर्मी श्रमदाता मित्रहरू र चाहिँ नि हाम्रो कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीका उपाध्यक्ष र विगतका समयमा सचेत नागरिक समूह मार्फत यो श्रमको अभियानलाई अगाडि बढाउनु हुनुहुने तपाईँ हामी तमाम श्रमदाता साथीहरू र आज हामी यो अभियानको सिलसिला कानेपोखरीमा फैलाउने सिलसिलामा छौँ, जुन एउटा तत्कालीन धरानका मेयर, हालका चाहिँ नि श्रम संस्कृति पार्टीका चाहिँ नि अध्यक्ष श्रमपिता हर्क साम्पाङले थाल्नु भएको यो श्रमबाट नै देश बन्छ, श्रमबाट नै समृद्धि हुन्छ, श्रमबाट नै उन्नति प्रगति हुन्छ भन्ने मनसायले थाल्नुभएको यो अभियान आज कानेपोखरी गाउँपालिकामा पनि प्रवेश गरेको छ। यो अभियानलाई हामी अगाडि बढाइरहेका छौँ र त्यसै सिलसिलामा यत्रतत्र सबै वडाहरूमा हामीले अभियानहरू गर्दै गरेको कुरा देखिरहनु भएको छ। र यसै सिलसिलामा आज वडा नम्बर 5 स्थितको यो सिरान चोकमा रहेको एउटा भूभागलाई एउटा खुल्ला व्यायामशालाको रूपमा स्थापना गर्ने उद्देश्यले एउटा अभियानले हामी यसमा जुटेका छौँ। आशा छ यो कामले साथ सहयोग पाउनेछ र हामी सबै श्रमदाताहरूको निरन्तरता रहनेछ र यसले पूर्ण रूपमा एउटा नमुना योग्य काम हुने कुरामा विश्वासका साथ हामी अघि बढेका छौँ। यो कुरालाई सम्पूर्ण नेपाली मनहरूले साथ सहयोग गर्नुहुनेछ र यो एउटा यस्तो चिज हो, यस्तो वस्तु हो, हर्क साम्पाङले भनिसक्नु भएको छ। उहाँ हरेक विकास निर्माणलाई खुल्ला व्यायामशाला, खुल्ला पार्कहरू, श्रम संस्कृति पार्क देखिरहेका छौँ, प्रकृति संरक्षणका कुराहरूलाई बढावा दिने गरेर हिँड्नु भएको छ। यसले आम मानिसको एउटा सद्भाव बढाउने, श्रमको सहकार्य बढाउने, पारस्परिक विचारहरूको आदान प्रदान हुने र एकसाथ मिलेर काम गर्ने बानीको विकास गर्छ र ठाउँको पनि निर्माण हुन्छ भन्ने कुरालाई आत्मसात गरेर हामी चलेका छौँ। र यो कुनै त्यसपछि मात्रै पार्टीको कुरा आउँछ, पहिलो कुरो श्रम हो, अनि पार्टीको कुरा आउँछ, श्रम संस्कृति पार्टीको भन्ने कुरा आउँछ। त्यसकारण यो श्रमलाई सम्मान गर्ने उद्देश्यका साथ श्रमबाट हामीले हाम्रो श्रम गर्ने बानी विकास गर्न र एउटा देशका नाममा एउटा सच्चा नागरिक हुनुको दायित्वले, सच्चा नागरिक हुनुको कर्तव्यले, एउटा जिम्मेवारीले हप्तामा एक दिन, त्यो पनि 4 घन्टाको श्रमदान गरेर एउटा सिर्जना गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ भन्ने कुरालाई यो कुनै पक्ष, पार्टी, फलानो चिलानो, हर्कको अथवा कसैको भनेर भन्ने मनस्थितिबाट उठ्नुपर्छ। अब हामी नेपाली जनताहरू त्यो मनस्थितिबाट हामी गुज्रिनु हुँदैन। त्यो मनस्थितिले हामीलाई सधैँ चाहिँ नि भड्खालोतिर लानेछ, एउटा निर्माणतिर होइन, विनाशतिर लानेछ। यो हामीले विगतमा देखेको कुरा हो। यो पार्टी विशेष गरेर हेर्ने पद्धतिले हामीले विगतमा देखेको कुरा हो। यो कुराबाट हामीले पाठ सिक्नुपर्छ र यो श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाले थालेको यो अभियान, हर्क साम्पाङले देखाउनु भएको यो बाटोले यो एउटा नमुना योग्य हुन्छ भन्ने विश्वासका साथ आज हामीले श्रमदान गरेका छौँ। सबै सहयोगी मन, सहयोगी दाताहरू, श्रमदाताहरू, खास गरिकन हामीलाई अहिले प्राविधिक रूपमा पनि सहयोग गर्नुहुने, उपकरणको रूपमा पनि सहयोग गर्नुहुने हाम्रो रत्न सर, अनि यहाँ विदेशबाट पनि हामीलाई सहयोग आएको छ। उहाँहरूको आशाले, एउटा विश्वासले पठाउनु भएको सहयोग पक्कै हामी श्रमदाताहरूले दुरुपयोग गर्ने छैनौँ, त्यसलाई एउटा परिणाममा देखाउनेछौँ भन्ने आश्वासन विश्वास गर्दै सबैमा धन्यवाद भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय श्रम संस्कृति, जय माटो। जय माटो।
धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरीका सह उपाध्यक्ष कमल कार्कीज्यूले आफ्नो राय व्यक्त गरिसक्नु भएको छ र आजको कार्यक्रम समापन गर्नको लागि सचेत नागरिक कानेपोखरी, त्यसै गरी श्रम संस्कृति पार्टी कानेपोखरीका सहकोषाध्यक्ष आनन्द राईज्यूलाई आजको कार्यक्रम समापन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाका सचिव दुर्गा गौतमज्यू, साथै यहाँ उपस्थित हुनुहुने कानेपोखरी गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी हाम्रा सल्लाहकारज्यू लगायत सम्पूर्ण अगुवा श्रमदाताहरूलाई आजको यस श्रमदान अभियानमा उपस्थित हुनुभएकोमा म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक नमन व्यक्त गर्दछु। यो हाम्रो श्रमदान भनेको एउटा स्वार्थ लिएर गरिएको श्रमदान होइन, एउटा निस्वार्थ मनले निस्वार्थ मन भएका व्यक्तिहरूबाट चाहिँ यो थालिएको एउटा श्रम अभियान हो। यसमा आज हामीलाई विभिन्न ठाउँबाट, देश विदेशबाट नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थन गरेर हामीलाई जुन सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छौँ। जस्तै हर्क साम्पाङज्यूले भन्नुभएको छ कि हामीले कुनै पनि कुराको विकास गरिन्छ भने हामी तिनवटा आधारमा टेकेर गर्नुपर्छ, एउटा प्राकृतिक, एउटा सांस्कृतिक, एउटा र प्रविधि। यो तिनवटाले हामीले प्रयोग गर्दाखेरि हामीले तिनवटालाई सन्तुलन गरेर गर्नुपर्छ भन्ने हो, मूल हाम्रो मान्यता पनि त्यही हो। त्यसै गरी आज हामीलाई यो प्रविधिको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा कानेपोखरी 7 निवासी रत्न दुमी राईलाई जुन उहाँले चाहिँ हामीलाई डोजर उपलब्ध गराएर यो भएको यो उबड खाबड जमिनलाई चाहिँ समाउनको लागि चाहिँ उहाँले जुन 3 घन्टा आजको यो तेलको महँगाइको लागि आज जति चरम महँगाइमा पुगेको छ यो डिजलको भाउ, त्यो बेला पनि उहाँले चाहिँ 3 घन्टा चाहिँ हामीलाई उहाँको निस्वार्थ भावनाले चाहिँ यो श्रम हामीलाई प्रविधिको श्रमबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई झन् हामी मुरी मुरी हामी हाम्रो यो टोलीले व्यक्त गर्दछौँ। विदेशमा भएर पनि नेपाली मन विदेशमा भएर पनि हुनुहुने हाम्रा शान्ति राई लिम्बुज्यूबाट चाहिँ हाम्रा मित्र दशू राईको, स्वर्गीय मित्र दशू राईको स्मृतिमा चाहिँ जुन 15,000 सहयोग गर्नुभएको छ होइन। त्यसै गरी कानेपोखरी 5 निवासी पूर्णबहादुर राईबाट पनि 10,000 सहयोग आज गर्नुभएको छ। यस खुला व्यायामशालाको लागि यहाँ लगाउने हामीले जति पनि सामानहरू त्यसलाई हामी त्यो पैसालाई हामी त्यसमै नै खर्च गर्नेछौँ र यो खुला व्यायामशाला अझै हामीले धेरै काम गर्नुपर्नेछ र यसमा अझै श्रमदाताहरू जोडिनु होला भन्न चाहन्छु, किनकि यो भनेको तपाईँ हाम्रो ठाउँ हो। अब हामीले यस्ता कामहरू गर्दाखेरि सरकारको मात्रै मुख ताक्नु हुँदैन, हामीले हाम्रो ठाउँबाट पनि त्यस क्षेत्रमा हामीले लाग्नुपर्छ। हामीले कसैले आर्थिकले लाग्छौँ भने कसैले आफ्नो भौतिक उपलब्ध त्यहाँ हाजिर भएर हामीले हाम्रो श्रमबाट हामीले त्यहाँ योगदान पुर्याउन सक्छौँ होइन। त्यसै गरी कसैले विभिन्न सामाजिक सञ्जालबाट यसलाई प्रचार प्रसार गरेर पनि यो सहयोग गर्न सक्छौँ, त्यसलाई भन्छ हामी नैतिक समर्थन। त्यसैले गर्दाखेरि तपाईँहरू सबै सम्पूर्णलाई हामी खुला व्यायामशाला जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र म यो के जानकारी गराउन चाहन्छु भने यो तपाईँहरूले गर्नुभएको हो, जति पनि सहयोग छ हामी यसलाई एक एक हिसाब राखेर एक एक हिसाबको साथमा प्रस्तुत गरेर यो सहयोगीदाताहरूको जति पनि 5 दिन माथि यस खुला व्यायामशालामा सहयोग गर्नुहुन्छ भने हामी एउटा शिलालेख बनाएर राख्नेछौँ। र जति पनि यहाँ श्रमदाताहरू आउनुहुन्छ श्रमदाताको नाम पनि उहाँहरूको कति दिन उहाँहरूले श्रम यस खुला व्यायामशाला श्रम गर्नुभएको छ, उहाँहरूको हामी खास बोर्डमा चाहिँ हामी नाम पनि राख्नेछौँ, नाम पनि लेख्नेछौँ। र त्यसै गरी आउनुहोस्, हामी यसै गाउँ हेर्नुहोस्, अब विभिन्न वडाबाट कति टाढाबाट हामीलाई यस ठाउँमा चाहिँ सहयोगी भावना, सहयोग भावनालाई यहाँ आउनुभएको छ। तर हामी यही गाउँमा यहीँ आसपास बसेर हामी के आयौँ, को कति आयौँ भनेर छर्लङ्ग छ। त्यसले गर्दाखेरि तपाईँहरू सानो सोच नबनाउनुहोस्, होइन? एउटा सानो एउटा चाहिँ एउटा जाति वर्ग धर्म विभिन्न कारणलाई नहेर्नुहोस्। तपाईँहरू एउटा गाउँ र समाजको लागि मैले पनि एउटा सानो ढुङ्गा उठाएँ भने, एउटा सानो कुनै पनि काम गरेँ भने पनि यसलाई एउटा योगदान हुन्छ र त्यो तपाईँको मनमा एक किसिमको शान्ति पनि मिल्नेछ। किनकि यो भनेको चाहिँ तपाईँ हाम्रै नानी बाबुहरूको लागि चाहिँ खेल्ने ठाउँ हो, यहाँ शारीरिक वृद्धि विकास गर्ने ठाउँ हो। अहिलेको नयाँ जेनेरेसनमा चाहिँ के छ भने मोबाइलको लत छ, मोबाइलमा मात्रै भुल्ने छ। त्यसले गर्दा चाहिँ त्योदेखि टाढा राख्नुको लागि केही घन्टा केही समय भए पनि आफ्नो शरीरलाई मजबुत बनाउनको लागि चाहिँ एउटा खुला व्यायामशाला आवश्यक छ। यो कार्य चाहिँ अझैसम्म हाम्रो कानेपोखरी गाउँपालिका कहीँ पनि नभएको हुनाले अहिले हामी यो कानेपोखरी ५ जहदा सिरानमा चाहिँ यस किसिमको धारणा लिएर चाहिँ हामी अगाडि बढिरहेछौँ। यो खुला व्यायामशाला तपाईँहरूले पनि आउनुहोस्, होइन, यसमा जोडिनुहोस् भन्न चाहन्छु। र जति पनि आउँदा दिनहरूमा तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हाम्रो यही ठाउँमा आएर पनि गर्नु सक्नुहुन्न भने तपाईँहरूले कसै मार्फत पनि तपाईँहरूको सहयोग पठाउन सक्नुहुन्छ र तपाईँहरूको चाहिँ हामी पारदर्शी छ तपाईँहरूको हिसाबहरू हामी देखाउनेछौँ। र आउँदा दिनहरूमा यसलाई चाहिँ हामी अझै विस्तृत रूपमा चाहिँ हामीले गर्नेछौँ र तपाईँहरू कोही पनि आएर जोडिनुहुन्छ भने हामी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आउनुहोस्। र अब आउँदो हप्ता पनि हामी यसै ठाउँमा अझै हामीले आज त हामीले यो डोजरले मिलाएको छ भने अब हाम्रो यहाँ हाम्रो जनशक्तिको आवश्यक छ। त्यसले गर्दाखेरि आउँदो हप्ता पनि हामी यसै ठाउँमा हाम्रो श्रमदान अभियान चल्नेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दै आजको हाम्रो यस श्रमदान चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति, जय कानेपोखरी।